बिष्णु माझीलाई कतै ठुलै परिबन्धनमा त राखिएको छैन, कतै उनलाई बन्धक बनाइएको हो कि? उनका शुभचिन्तकको मनमा सधैँ एउटै कुरा हुन्छ, बिष्णु माझीलाई कहिले पर्दा बाहिर हेर्न पाइन्छ। एउटै महोत्सवमा बिष्णु माझीले गीत गाउँदा खुलेर कहिले रमाउन पाइन्छ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको भिडियोमा म विशेष चर्चा गर्दैछु लोक तथा दोहोरी गायिका बिष्णु माझीको बारेमा। बिष्णु माझी भन्ने बित्तिकै धेरैको मनमा अनेकौं कुरा खेल्न थाल्छ। साँच्चीकै उनी कस्ती होलिन्, कस्तो अवस्थामा होलिन्, उनको जीवनशैली कस्तो होला, यस्ता अनेकौं कुराहरू धेरैको मस्तिष्कमा खेल्न थाल्दछ। साँच्चीकै भन्ने हो भने नेपाली गीत सङ्गीतमा बिष्णु माझी सबैको मनमा बसेकी सबैकी लोकप्रिय गायिका हुन्। उनले गाएका गीतहरू सबै चर्चामा हुन्छन्। बिष्णु माझी दर्शकमाझ नआउनुको कारण के होला अहिलेसम्म थाहा भएको छैन। माझीलाई दर्शकमाझ ल्याउनका लागि धेरै अनुरोध गरिएको हो, धेरै प्रयासहरू पनि गरिएका हुन्, तर पनि उनलाई बाहिर ल्याउनका लागि व्यवस्था नै गरियो। यसको केही कारण भने कसैलाई थाहा छैन। उसो त बिष्णु माझी नेपाली लोकदोहोरीकी एउटी चम्किला तारा हुन्। उनले गाएका गीतहरू सबैको मनमा बस्न सफल हुन्छन्। एकातिर बिष्णु माझी निकै महँगी गायिकाको नाममा पनि पर्छिन्। हो दर्शकवृन्द, यति धेरै सर्वप्रिय भएर पनि किन दर्शक माझमा आउँदैनन् त बिष्णु माझी? त्यो कुरा कसैलाई पनि थाहा हुन सकेको छैन। उसो त स्याङ्जाको चापुकोट स्थित कालीगण्डकी नदीको किनार खोरिया घाटमा विक्रम सम्वत 2043 साल असार 12 गते जन्मिएकी बिष्णु माझीको नयाँ तस्बिर नआएको पनि एक दशकभन्दा पनि बढी भइसकेको छ। माझीको बारेमा उनका शुभचिन्तकहरूले पटक पटक दर्शकमाझ आउन आवाज उठाउँदा पनि बिष्णु माझीको कुनै खबर नै हुँदैन। बिष्णु माझीसँग गीत रेकर्ड गर्न पर्यो भने पनि उनका श्रीमान सुन्दरमणि अधिकारीसँग कुरा गर्नुपर्ने हुन्छ। अझ अचम्म त के छ भने बिष्णु माझीसँग गीत रेकर्ड गराउँदा पनि स्टुडियोमा पर्दा लाएर गीत रेकर्ड गरिन्छ। त्यसैले गर्दा उनलाई कसैले पनि आजसम्म देख्न सकेको छैन। हो दर्शकवृन्द, अब तपाईहरूलाई लागिरहेको होला बिष्णु माझीलाई कतै ठुलै परिबन्धनमा त राखिएको छैन, कतै उनलाई बन्धक बनाइएको हो कि भन्ने सबैको मनमा लाग्ने गर्दछ। तर वास्तविक के हो त्यो भने रहस्यमय नै छ। जे होस्, बिष्णु माझीका गीतहरू भने हरेक वर्षको दशैं, तिहार र हरितालिका तीज पर्वमा विशेष लक्षित गर्दै सार्वजनिक हुने गर्दछन्। बिष्णु माझीका गीत आएपछि एक किसिमको चर्चा नै हुने गर्दछ। उनका शुभचिन्तकको मनमा सधैँ एउटै कुरा हुन्छ, बिष्णु माझीलाई कहिले पर्दा बाहिर हेर्न पाइन्छ। बिष्णु माझीका गीत आएपछि एक किसिमको चर्चा हुने गर्दछ। उनका शुभचिन्तकको मनमा सधैँ एउटै कुरा हुन्छ, बिष्णु माझीलाई कहिले पर्दा बाहिर हेर्न पाइन्छ। एउटै महोत्सवमा बिष्णु माझीले गीत गाउँदा खुलेर कहिले रमाउन पाइन्छ। बिष्णु माझीका गीतसँगै कहिले रमाएर नाच्न पाइन्छ। दर्शकको यो चाहना भने सधैँ अधुरो नै भइरहेको छ। दर्शकवृन्द, दर्शककै लागि हजारौं सुमधुर गीत गाएकी बिष्णु माझीलाई हेर्नकै लागि सबैको प्रतीक्षा छ। तर उनी न त सबैको सामु आउँछिन् न त सामाजिक सञ्जालमा नै देखिन्छिन्। सबैतिर उनी बेखबर नै छिन्। उसो त नेपाली चाडपर्वमा बिष्णु माझीका मन छुने गीतहरूले सबैको मन भने जित्दै आएको छ। करोडौं दर्शकको मनमा बस्न सफल बिष्णु माझीलाई कहिले हेर्न पाउने त? सबैको मनमा यस्तै प्रश्नहरू तेर्सिएका छन्। उसो त उनको जीवनमा वास्तविक के भइरहेको छ, सत्य के हो, त्यो कसैलाई पनि थाहा छैन। तर पनि माझीका गीत भने दर्शकमाझ निकै लोकप्रिय छन्। बिष्णु माझीका गीत सधैँ चर्चामा रहने गर्छन्। हो दर्शकवृन्द, म पनि सबैलाई अनुरोध गर्न चाहन्छु, सबैको मनमा बसेकी लोकप्रिय गायिका बिष्णु माझीलाई छिट्टै नकाब बिना देख्न पाइयोस्। बिष्णु माझीलाई छिट्टै दर्शकको माझमा गीत गाइरहेको भेट्न पाइयोस्, म यही कामना गर्न चाहन्छु। हवस् त दर्शकवृन्द, आजको सामग्री यति नै। आजको सामग्रीमा हामीले चर्चा गर्यौं चर्चित गायिका बिष्णु माझीको बारेमा। आजको सामग्री कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईको माया, साथ र सल्लाह सुझावले अगाडि बढ्नका लागि प्रेरणा मिल्नेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो मन परेमा अन्य साथीहरूका माझमा पनि सेयर गर्नुहोला। अर्को भिडियोमा फेरि पनि आउनेछु, तबसम्मलाई बिदा माग्छु। जय गीत, जय सङ्गीत।